Hello, good morning. अहिले चाहिँ हामी दार्जिलिङ जाँदैछौँ। आज चाहिँ बुढीले मलाई मन्दिर लगेर जाँदैछ नि त हो। मन्दिर चाहिँ किन गएको भनेर चाहिँ म अहिले तपाईँहरूलाई भन्दिनँ, अहिले एकछिनमा भन्दैछु मन्दिर किन गएको भनेर हो। तेन्जिम जाँदै रहेछ।
आएको
यहाँ।
हजुर, तारादेवी मन्दिरमा तपाईँहरू पनि आउनुहोस्। यो मन्दिरमा चाहिँ आउनुभयो भने चाहिँ अब मागेको मनोकामनाहरू चाहिँ पुरा पुरा हुँदो रहेछ। म चाहिँ आज मागेको भन्दा पनि thank you भन्नु आएको। कति माग्नु हो?
हामी पनि आज त्यसकै लागि तारा मन्दिर आएको होइन।
Thank you भन्नु।
Thank you भन्नु, thank you पनि भन्नु पऱ्यो। अब कतिवटा कुराहरू सोचेको कुराहरू पुगिरहेछ, राम्रो छ होइन।
माग्नु पनि पऱ्यो अब।
सबैजना आउनुहोस्। अनि पहिला चाहिँ मान्छेले तारा मन्दिरलाई चाहिँ त्यस्तो याद गर्थेन, अहिले चाहिँ एकदमै होइन। अब यहाँ हामी अब टर्नमा बस्नुपर्छ। यहाँ हेर्नु, किनेको फुलहरू सबै। अब हामी चाहिँ ओ भान्जा आउला, ओ भान्जा आउला। भिड पुरा रहेछ है, कि तलबाट होइन लाइन? आम्मा भिड हेर्नु, भिड यत्रो रहेछ आज चाहिँ। स्टिङ काटेर जाऊ, यत्रो भिडभाड रहेछ आज चाहिँ। आम्मा यहाँनिर कञ्चनजङ्घा पनि देख्दो रहेछ हो। यहाँबाट गयो भने चाहिँ सिक्यो, माथिपट्टि माथिल्लो बाटो पनि निस्किन्छ हो।
एकपल्ट झन् मैले ऊ माथिल्लो लाइन बसेको, त्यहाँदेखि मैले आउनु छोडेँ। ऊ माथि त्यो पछिदेखि
अझै हेर्नुहोस्,
म त ऊ माथिसम्म।
ऊ यहाँ माथि पुगेको थिइनँ।
नियम भनेको चाहिँ यस्तो हुन्छ हो। हाम्रो तेन्जी पनि लाइनमा छ है, यस्तो हुँदैछ।
शान्ति, भात नखाए पनि सबै भरिपूर्ण भएको जस्तो फिल भइरहेको छ।
यहीँबाट फर्किन्छौ, मजा जान्छ होला। त्यसो भने अहिले तल गएर
के भन्नु अन्त, के भन्नु,
अरू के भन्नु,
के भन्नु?
सबैको मन्नत पुरा हुन्छ। हजुरहरूले पनि थाहा पाउनु भएको छैन भने आउनुहोस् तारा मन्दिर होइन।
अगर तपाईँहरूले हेर्नुहुँदैछ भने पनि तपाईँहरूको केही बिमारीहरू केही छ भने होइन, तपाईँहरूको सबैको घरमा चाहिँ होइन सुख शान्तिले राम्रो भएर जाओस्। मेरो चाहिँ यो लाइनमा बस्दाखेरि चाहिँ मनोकामना तपाईँहरूलाई विस
अनि यसरी लाइनमा बस्यो भनेर तपाईँहरू लाइनमा बस्नुपर्छ भनेर नसोध्नुहोस्, किनभने पूजापाठ गर्नु आउँदाखेरि एकदमै कष्ट गर्नु नै राम्रो हो नि त होइन।
होइन,
सुविधाले गर्नु
मजा आउँछ। यो पनि एउटा सिधै गएर पूजा गर्नुभन्दा पनि त्यहाँ अब इफ त्यसरी अब कोही बेला पाउँछ, अब त्यसरी अब कोही मान्छेले चिनाजाना अनुसार गयो भने पनि हुन्छ, तर यो लाइनमा बसेर यसरी मजाले गएको एउटा डल्लै क्या प्रोसेस अनुसार गऱ्यो भने चाहिँ फुल पाएको जस्तो लाग्छ हौ है।
कोही बेला खुल्ला हुन्छ, फुल पाएको हुन्छ। अनि यसरी बस्दाखेरि एउटा सिस्टम पनि राम्रो देख्छ नि त होइन।
राम्रो
ठेलाठेल गर्दाखेरि भन्दा पूजा पनि मजाले खुल्ला रूपमा गर्नु पायो है।
हजुर हजुर हजुर।
र हजुरहरूलाई अरू अरू के कस्तो अपडेटहरू यस्तो
मामा के गर्नु, ब्याक टु ब्याक छ त अन्त मामा घुमाइ त अन्त जुत्ता त के भन्दा अलिकति पनि मैला भएको छैन त मामा, हिजो पनि सिलगढीको किन आएको होइन?
हिजो चाहिँ यसरी क्वाक यो भित्र चाहिँ जुत्ताको भित्र छ नि, यो चाहिँ मैले प्लास्टिक कभर गरिकन लगाइदिएको। यो जुत्ताको खासियत अहिले एकछिनमा भन्दैछु त, अहिले भर्खर लगाएको जुत्ता।
अर्जी छ त अनि हो
ल अहिले भेटौँ त ल।
ल मामा हुन्छ।
यस्तो लाइन छ है। अहिले चाहिँ हामी एकदम मन्दिरभित्र प्रवेश हुन आँटिसक्यो। मलाई पनि लगाइदियो। भयो। खासमा चाहिँ अब मैले तपाईँहरूलाई किन म आएको भनेर भन्दै थिएँ मन्दिर भनेर है। आज चाहिँ मेरो बर्थडे हो होइन। अनि तेन्जीले मलाई मेरो जुत्ता भने नि त, जुत्ता पनि मेरो बुढीको बर्थडे गिफ्ट हो है। आज टक्क फुलसुल चढाउने होइन, सट्टै चढाउने। अब चाहिँ मन्दिर पसेको।
बजाऊ। छिमेकीले यहाँनिर चाहिँ अब छिमेकी।
के चुप चुप चुप।
अलिकति म छ्याप गर्छु नि ल बहिनी।
उसको चाहिँ निभाउँदा निभाउँदा भएछ, मैले चाहिँ बाल्दा बाल्दा भएछ।
अब चाहिँ हामीले पूजासुजा गरिसक्यौँ। कि मलाई चाहिँ जुत्ता भन्दै थियौ नि होइन, यो जुत्ताको स्पेसलिस्ट अब मैले तिमीलाई चाहिँ उसले मलाई गिफ्ट दिएको होइन, अनि यो जुत्ता चाहिँ आज चाहिँ मेरो बर्थडे हो। Thank you भन्छ, thank you.
मामालाई एकदम राम्रो होस्, एकदम लामो आयु दीर्घायु होस् होइन, अरू त भइहाल्छ। आयु पाएपछि त अरू त के आफूले गर्नु पऱ्यो नि त। तपाईँ कहाँ मागिरहनु भएको होला हो?
त्यो भएर चाहिँ बिचरा मेरो बुढीलाई पनि thank you होइन, उसले मलाई जुत्ता दिएको, गिफ्ट दिएको।
अनि मान्छेले त ब्याक टु ब्याक दिँदैछ त गिफ्ट, अस्ति आइफोन दियो होइन, जुत्ता, माइजूलाई चाहिँ दिएको छैन।
माइजूलाई त मैले मेरो मुटु डल्लै दिएको छु क्या। हिजो अब छोरालाई पठाउनु जाँदाखेरि त्यो के हो नसर्नु सक्ने खालको मुटु दिएँ नि त।
हो।
त्यो भएर चाहिँ क्या।
यहीँबाट फर्किने?
हजुर।
हामी चाहिँ बजार जाने काम पऱ्यो। मोमो खानु नि अहिले?
मोमो खाउँ।
दामी पाउँछ यहाँ मोमो।
यहाँ होइन, यहाँ खान्छ होइन? कि कहाँ खान्छ? यता खान्छ? हामी चाहिँ यहाँ खान्छ।
जाउँ न त मोमो खाउँ सँगै एकताल।
जाने नि
ल।
म यहाँ दिँदै गर्छु ल।
ल, अहिले चाहिँ पूजासुजा गरिसकेर अब चाहिँ हामी निस्केको। अनि अब यहाँनिर अलिकति के के खाजासाजा खाएर अब हामी आउनु हो पूजाको लागि। र तेन्जी चाहिँ फेरि माथि नै गइ पुगिरहेको छ अहिले। भिडियो गरेर झरिरहेको छ, देख्नुभयो होला, खतरनाक हो कुन चाहिँ।
मोमो खाने होइन? ल। लु बस न।
हुन्छ। यहाँबाट दामी देख्दो रहेछ त मामा, खिच्नु नि अन्त एकदम।
तारा मन्दिर यहाँनिर छ है।
यो चाहिँ हाम्रो दार्जिलिङको तारादेवी मन्दिर हो, हेरिहाल्नुहोस् अनि दर्शन पनि गर्नुहोस् आज बिहिबारको दिन।
Happy birthday.
Thank you. Thank you. Chhering.
भाग्यमानी विश्वास आउनु, रोग कष्टहरू नलाग्नु, चिता कुराहरू पुग्नु,